के गरेका यार नेपाल प्रहरी, यस्तो निर्दयी छ यार तिमीहरू। यो त अत्याचारै भएन र अब त यस्तो पनि गर्ने हो र? बा यार, नेपाल प्रहरी यतिसम्म नि गिरेको छ, यतिसम्म गिर्छ भन्ने कुरा कल्पना पनि गरेको थिएन है। यस्तो यो त अति भएन र? किन यस्तो साह्रो अत्याचार गरेको यार नेपाल प्रहरीले? कसको लागि गरेको? तपाईँहरूको छोराछोरीको भविष्य नेपालमा छ? तपाईँहरूकै भविष्य नेपालमा छैन। तपाईँहरूलाई तपाईँहरूकै जागिरले पुग्दैन, तपाईँहरूलाई तपाईँहरूको तलबले, तपाईँहरूको व्यवस्थापनले, व्यवस्थाले तपाईँहरूलाई पुगिरहेको छैन। कसको लागि यो आन्दोलन भइरहेछ? सम्पूर्ण नेपालीहरूको व्यवस्था र अवस्था परिवर्तन होस् भनेर ज्यानको बाजी लगाएर कोही मान्छेहरू, युवाहरू आन्दोलनमा उत्रिन्छन्, आफ्नो ज्यान पनि माया मारेर आन्दोलनमा उत्रिन्छन् भने तिमीहरूले थोरै लुज गरेर उनीहरूलाई साथ सहयोग दिन सक्दैनौ नेपाल प्रहरी हो? के खान्छौ यार तिमीहरूलाई? सेतो र कालो बिचको फरकै थाहा हुँदैन कि क्या हो? कुन सेतो कुन कालो, के गर्दा के हुन्छ भन्ने कुरा तिमीहरूलाई हुँदैन कि? चेतना नै छैन कि आफूभन्दा ठुलो पदको मान्छेले जे अरायो त्यो गर्नै पर्छ भन्ने बाध्यता हो त तिमीहरूको? कोही मान्छे आफ्नो ज्यान माया मारेर त्यो कार्यक्रममा त्यसमा होमिएको छ भने, देशको लागि आफ्नो ज्यान पनि बाजी दिन्छु भनेर आइरहेको छ भने तिमीहरू त्यति पनि गर्न सक्दैनौ? एउटा बालकलाई गोली हानेको छ यार, टाउको सिधा सिधा टाउकोमा गोली हानेर एउटा स्कुलको विद्यार्थी सानो बालकलाई गोली हानेर मारेको छ। के न्याय दियो यार तिमीहरूले? के कति कति मन खुसी भयो तिमीहरूको? अब त खुसी छ होला है नेपाल प्रहरीहरू। नेपाल प्रहरी अब खुसी छ होला, खुसी छ होला यार तिमीहरू है। अब पुग्यो तिमीहरूलाई यति भए। त्यो मर्ने नानीको ठाउँमा नेपाल प्रहरी तिमीहरूको सन्तान थियो भने नि त। म त न्युज सुन्दा सुन्दा नि के गरौँ कसो गरौँ कसो, म यहाँ बसिरहेको छु, मलाई यो न्युज सुन्दा पनि खटपट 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 खटपट, के गर्नु र कसो गर्नु, मलाई एक्लै यहाँ बस्दा पनि एकदम पागल जस्तो भइसक्यो यार म त भने। त्यो त्यहाँको माहौल कस्तो भइरहेको होला त अहिले? प्लिज नेपाल प्रहरी, अब त अति बढनी चार भइसक्यो। तपाईँहरूको पनि साथ भएन भने यो नेपाल कहिले पनि सुध्रिँदैन। यो नेपाल झन् लथालिङ्ग हुँदै जान्छ। तपाईँहरूले यो ठुला तिना प्रहरीहरू जति छन्, ठुला तिनाहरूको कुरा, यिनीहरू सबै नेताहरूसँग यिनीहरूको मेलमिलाप छ, यिनीहरूको सेटिङ छ। त्यो भएर उनीहरू भनेको कहिले पनि जनताको पक्षमा आउँदैनन्। यसो बाहिरी देखावटी मात्र हो, उनीहरू कहिले पनि जनताको पक्षमा आउँदैनन् यी ठुला प्रहरीहरू। यी साना जुन सानो पोस्टमा बसेका प्रहरीहरूलाई उनीहरूले खटाएर जुन तरिकाको जनतालाई गोली हान भन्ने आदेश दिइरहेछन् नि, त्यो आदेश तपाईँहरूले मान्नै पर्छ भन्ने छैन नि त। मान्नै पर्छ, गोली हान्नै पर्छ भन्ने छ त? तपाईँका नि त दाजुभाइ होलान् नि त त्यो आन्दोलनमा, तपाईँका पनि परिवार होलान् होइन? एउटा प्रहरी मर्दा पनि नेपालकै छोरो मरिरहेछ, एउटा त्यही प्रहरीले हानेको गोलीले पनि त्यही नेपालको छोरो मरिरहेछ। ती उसले आन्दोलनमा उत्रेका मान्छेहरूले ढुङ्गा मुढा गर्दा पनि त्यही नेपालको छोराछोरी, त्यही प्रहरी नेपालकै छोराछोरीलाई नै लागिरहेछ। नेपालको छोराछोरी, नेपालका छोराछोरीभन्दा बाहेकका मान्छेहरूलाई यसले असर गर्ने होइन, नेपाललाई नै असर गरिरहेछ यो कुराले, नेपालका जनतालाई नै असर गरिरहेछ, नेपालको छोराछोरी नै मरिरहेछन्। यो त अब त अत्याचार भएन र? यो प्रहरी प्रशासनको दमन हो यो। यो अति बढनी चार भयो। अब यसरी धेर समयसम्म सहेर बस्न पनि ठिक छैन है त। यो अत्याचार भयो, अत्याचार। म के भन्ने खोइ, यस्तिकाको यत्तिकै मलाई खोइ के भयो के भयो खोइ, मलाई त खरो भइसक्यो यार।